दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टको साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः विशेष गरी बजेटलाई लिएर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच लफडा चलेको छ। बजेटलाई देखाएर एमाले काङ्ग्रेस बीच दूरी बढ्दै गरेको हो त कि सरकार अब ढल्छ त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सत्ताको दमनका कारण सदन अवरुद्ध भएको सांसद सविता गौतमले बताएकी छन्, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजीका बावजुद विनियोजन विधेयक सर्वसम्मतले स्वीकृत भएको छ। बजेटका कारण काङ्ग्रेस र एमाले बीचको सहकार्यमा कति असर पर्दैछ त, यसबारे विशेष रिपोर्ट छ। धरोटीमा छोड्ने आदेशपछि राणाले भने राज्यले फसाउन खोजेको अदालतले बुझ्यो भनेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। अदालतले राप्रपा महामन्त्री राणालाई 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। व्यक्तिगत स्वार्थमा भन्दा माथि उठेर काम गर्नुपर्नेमा महामन्त्री विश्वप्रकाश शर्माको जोड रहेको छ। प्रधानमन्त्रीको निर्देशन विश्वविद्यालयमा तोडफोड गर्नेलाई कारबाहीको दायरामा ल्याउनु भनिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। सभामुख सांसदीय मर्यादा र परम्परा विपरीत गएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। दिलभूषणको पाठकको मुद्दामा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। कानुन बमोजिम पक्राउ नगर्नु भनेर अदालतले पक्राउ नगर्न आदेश दिएको छ। यो सँगै सरकारलाई पनि झड्का छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजीका बीच सांसदमा विवाद, मानव तस्कर भनेपछि काङ्ग्रेसले नियम आपत्ति जनाएको छ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भित्री रूपमा बजेटकै कारणले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यमा निकै ठूलो खटपट देखिएपछि बजेटलाई देखाएर एमाले काङ्ग्रेस बीच दूरी बढ्ने प्रयास भएको खुलासा भएको छ। यो सँगै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटलाई लिएर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीचको सहकार्यमा असर नपर्ने बताएका छन्। तर भित्री रूपमा निकै असन्तुष्ट नेताहरू रहेको बुझिएको छ। नेपाल आगामी आर्थिक वर्षको बजेटबारे प्रतिनिधि सभामा छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री विष्णु पौडेलले बजेटलाई देखाएर एमाले र काङ्ग्रेसबीच दूरी बढाउने प्रयास भइरहेको बताउँदै त्यसले दुई दलीय समझदारीमा फरक नपर्ने बताएका छन्। काङ्ग्रेस र एमालेका बीचमा कहीँ कतै दूरी सिर्जना गरेर खेल्न सकिन्छ कि भनेर प्रयास भइरहेका छन्। त्यो व्यर्थको प्रयास नगर्न म आग्रह गर्न चाहन्छु। एमाले काङ्ग्रेसको जस्तो बजेट ल्याएको र काङ्ग्रेसले एमालेको जस्तो बजेट ल्याएको भनेर दुई दलबीच दूरी सिर्जना गर्ने प्रयास गरेको देखिन्छ। अर्थमन्त्री विष्णु पौडेलले भने त्यो व्यर्थको प्रयास छोडिदिए हुन्छ। त्यो ऊर्जा र समय अरू कुनै रचनात्मक कामका लागि लगाउँदा हुन्छ। बजेटभित्र छिरेर काङ्ग्रेस र नेकपा एमालेका बीचमा फुट ल्याउने प्रयास नगर्दा हुन्छ। सरकारले संसदमा पेश गरेको वार्षिक आय र व्ययको अनुमानमाथि उठेको प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्र बिग्रिनुमा अहिलेको नभई पूर्ववर्ती सरकार जिम्मेवारी रहेको आरोप पनि लगाउन भ्याएका छन्। अघिल्लो सरकारले लिएका खराब नीतिलाई वर्तमान सरकारले निरन्तरता दिन नसक्ने समेत उनले बताएका छन्। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले करका सिद्धान्तभन्दा विपरीत रहेको अग्रिम आयकरको व्यवस्था हटाएको अर्थमन्त्री पौडेलले बताए। आम्दानी नगर्दै आयकर लगाउने विगतको अभ्यासलाई सच्चाइएको उनले बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारणमा वित्तीय कारबाही कार्यदलको ग्रे लिस्टमा पर्नुको कारण पूर्ववर्ती सरकार भएको आरोप अर्थमन्त्री पौडेलले लगाए। देशलाई ग्रे लिस्टबाट बाहिर निकाल्नु पर्ने रहेको छ, त्यसका लागि रणनीतिक कार्ययोजना बनेका छन् उनले भनेका छन्। दर्शक महानुभावहरू, अन्ततः सत्तारूढ दलभित्र बजेटको बारेमा कुरा नमिलेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजी बावजुद विनियोजन विधेयक सर्वसम्मतले स्वीकृत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाराबाजीका बीच विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतले स्वीकृत भएको छ। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दिनभर सदनमा नाराबाजी र बेल घेराउ गरे पनि बैठक सञ्चालन भएको थियो। बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उक्त प्रस्ताव पेश गरेका थिए। त्यसअघि बैठकमा विनियोजन विधेयकमाथि सैद्धान्तिक छलफल भएको थियो। छलफलमा भाग लिँदै सांसद दामोदर पौडेलले निर्वाचनका बेलामा मतदाता समक्ष गरिएका बाचा अनुसार विकास निर्माणका काम गर्न नसकिएको बताए। नेपाल कम्युनिस्ट पार्टी एसका मेटमणि चौधरीले सदनमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको विनियोजन विधेयक कुन क्षेत्रमा कति बजेट छुट्याउँदा मुलुकको गृहस्थ उत्पादन बढ्छ, अर्थतन्त्रको आकार बढ्छ र उच्च अङ्कको आर्थिक वृद्धि दर हासिल हुन्छ भन्ने स्पष्ट नभएको बताए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका हितराज पाण्डेले संघीयताको मर्म अनुसार वित्त हस्तान्तरण हुन नसकेको बताए। वित्तीय समीकरण अनुदान बढाएर सशर्त अनुदानको हिसाब घटाउँदै जानुपर्नेमा सरकारले त्यसो नगर्न सकेको बताए। यसैबीच सोही पार्टीका रामकुमार राईले मुलुकभित्र पर्याप्त संख्यामा रोजगारी सिर्जना गर्न उद्योग, कृषि लगायत क्षेत्रलाई बजेटले प्राथमिकतामा राख्न नसकेको बताए। सोही पार्टीका छिरिङ डब्लु लामाले कर्णाली प्रदेश र हुम्ला जिल्लालाई बजेट मार्फत विकासमा सरकारले विभेद गरेको पनि बताए। यता नेपाली काङ्ग्रेसकी कान्तिका सेजुवालले स्थानीय तह का आफ्नै ऐन नियम कानुन समेत भएकाले सङ्घ सरकारबाट बजेट मात्र पठाएर उनीहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने बताए। विभिन्न मन्त्रालयको बजेटमाथिको छलफल यही असार 5, 6 र 7 गते हुने र प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम 6 असार 6 गते हुने सभामुख देवराज घिमिरेले बताएका छन्। प्रतिनिधि सभाको अर्को बैठक यही असार 3 गते मंगलबार दिउँसो अर्थात् भोलि 1 बजे बस्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने दर्शक महानुभावहरू लगातार आन्दोलन गरिरहेको छ। दर्शक यसैबीच यता धरोटीमा छोड्ने आदेशपछि राणाले राज्यले फसाउन खोजेको अदालतले बुझेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले आफूलाई 3 लाख धरोटीमा छाड्ने अदालतको आदेशप्रति खुसी व्यक्त गरेका छन्। राज्यले आफूलाई फसाउन खोजेको तर अदालतले रोकेको उनको टिप्पणी रहेको छ। अदालतबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै डाक्टर राणाले अदालतलाई धन्यवाद दिएका छन्। उनले भने राज्यले हामीलाई फसाउन खोजिएको थियो तर अदालतले बुझेर धरोटीमा रिहाई गरेको छ। अब हामीले पूर्ण न्यायको आशा गरेका छौँ। तीन कुनेको आन्दोलनमा राज्यको उग्रताले नै हिंसा भड्किएको राणाले आरोप लगाएका छन्। शान्तिपूर्ण आन्दोलनमा राज्यले दमन गरेको हो, यसको जिम्मेवारी पनि राज्य हुनुपर्दछ। न्यायालयले कुरा बुझेर छाडेको छ, अरू साथीहरूलाई छोडोस् उनले भने। राज्य नै दोषी ठहर गर्छ भन्न विश्वास लिएको छु उनले भनेका छन्। राजावादी आन्दोलन हराएको हो भन्ने पत्रकारको प्रश्नमा उनले इन्कार गरे। राणाले भने आन्दोलन हराएको छैन, हामी दोस्रो चरणका लागि होमवर्क गरिरहेका छौँ। बर्सात पनि आइसकेको छ, शान्तिपूर्ण आन्दोलन हुन्छ, हामी हिंसामा विश्वास गर्दैनौँ, तर राज्यले नाङ्गो नाच देखाइरहेको छ, त्यसको घोर विरोध जनताले गर्नुपर्दछ, सन्देश दिन चाहन्छु उनले भने। प्रहरीले बोलाएको समयमा उपस्थित नभएको विषयमा उनले भने बयान दिने र बहस गर्नेहरूको सूची लामो रहेको बताएका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा तोडफोड गर्नेलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयमा तोडफोड र हिंसात्मक गतिविधि गर्नेलाई कानुनी कारवाही गर्न गृहमन्त्री रमेश लेखकलाई निर्देशन दिएका हुन्। विश्वविद्यालयका पदाधिकारीसँग आज सिंहदरबारमा भएको छलफलमा विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले तोडफोडमा संलग्न जो भए पनि निजले उन्मुक्ति पाउन नहुने गृहमन्त्री रमेश लेखकलाई ध्यान आकर्षण गराएको जानकारी दिएका छन्। विश्वविद्यालयका निमित्त उपकुलपति डाक्टर खडक केसीले कुलपति ओलीलाई विश्वविद्यालयमा सुरक्षा व्यवस्था सुदृढ गरी शान्तिपूर्ण वातावरण बनाउनु पर्ने लिखित पत्र प्रस्तुत गर्दै आफ्नो तोडफोडमा संलग्नलाई कारबाहीका लागि प्रहरीमा उजुरी दिए पनि पक्राउ परेका दोषीहरू रिहाई गरिएकोमा चिन्ता व्यक्त गरेका थिए। असुरक्षाका कारण हाल विश्वविद्यालयका पदाधिकारीले किर्तिपुर बाहिरबाटै सेवा सञ्चालन गरिरहेको अवगत गराए। निमित्त उपकुलपति केसीले कुलपति ओलीको पहलबाट आफूलाई सुरक्षाको प्रत्याभूतिको आशा जागेको जानकारी दिएका छन्। गत 21 फागुनमा किर्तिपुर स्थित विश्वविद्यालयका शिक्षालय र विज्ञान तथा प्राविधिक अध्ययन संस्थानको डिनको कार्यालय तथा प्रदर्शन मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पसमा र गत 14 गते जेठ किर्तिपुर स्थित उपकुलपतिको कार्यालयमा तोडफोड भएको थियो। उता सेटिङमा गृहमन्त्रीले उनीहरूलाई पक्राउ गरेर पनि छोडिएको भनेर आरोप लागेको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? तर प्रधानमन्त्री ओलीले उनीहरूलाई कारवाही गर्न निर्देशन जारी गरेका छन्। दर्शक पनि यसैबीच आउनुसरको समाचारतर्फ लागौं। सभामुख संसदीय मर्यादा र परम्परा विपरीत गएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सभामुख देवराज घिमिरेले संसदीय मर्यादा र परम्परा विपरीत सांसदको बैठक सञ्चालन गरेको आरोप लगाएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले बजेटमा छलफलमा भाग लिने परिस्थिति नै सभामुखले बनाउन नसकेको आरोप लगाए। संसदीय मर्यादा परम्परा कुनै पनि एक सांसदले उठेर असहमति जनाइरहेको बेलामा पनि सांसद अवरुद्ध रहेको हुने भन्दै उनले सांसद सही प्रकारले नचलेसम्म राप्रपाले बैठक बहिष्कार गर्ने पनि बताएका छन्। बजेटमा छलफलमा भाग लिने परिस्थिति नै सभामुखले बनाइरहनु भएको छैन। संसदीय परम्परामा सांसद अवरुद्ध भइरहेको बेलामा वा कुनै पनि एक सांसदले उठेर असहमति जनाइरहेको बेलामा सांसद अवरुद्ध मानिन्छ, लिङदेलको भनाइ छ। पहिले दुईवटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखेर आफ्नो आवाज उठाइरहेको बेलामा उनीहरूलाई वार्ता संवादमा ल्याउने र समाधानतर्फ लैजाने प्रयास सभामुखले गर्नुपर्नेमा जबरजस्ती सांसद भद्रगोर तरिकाले अगाडि बढाएको बताए। उनले बजेट केही नेताको गोजीबाट आएको आरोप लगाउँदै सरकारमा बसेकाहरूको स्वार्थपूर्ति गर्न बजेट ल्याइएको पनि टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दिलभूषण पाठकको मुद्दामा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। उनलाई पक्राउ नगर्नु भनेको हो। पत्रकार दिलभूषण पाठकलाई कानुन बमोजिम बाहेक पक्राउ नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको छ। आफूलाई जारी भएको पक्राउ पुर्जी विरुद्ध पाठकले दायर गरेको रिटमा अदालतले सो आदेश दिएको हो। न्यायाधीश ऋषिराज भण्डारीले दुवै पक्षलाई 5 असारमा छलफलका लागि बोलाएको छ। अदालत स्रोतका अनुसार यो आदेश अनुसार 5 गतेसम्म प्रहरीले पक्राउ गर्न सक्ने छैन।